सायद नभेटेको भए हुन्थ्यो त्यो दिन, अनि नआइदिएको भए हुन्थ्यो त्यो समय। मलाई लाग्छ यदि त्यो दिन हामी भेट नभएको भए आज हामी एक अर्कामा यसरी टाढिनु पर्ने थिएन। अनि कहिलेकाहीँ देख्दा जम्का भेट हुँदा एक अर्कासँग आफ्नो अनुहार लुकाएर हिँड्नु पनि पर्ने थिएन। सँगै रुन पाइएन अनि सँगै हुन पाइएन। यसमा मलाई कुनै गुनासो छैन। न गल्ती तिम्रो थियो न मेरो, दोष हामी कसैको थिएन। न तिमीले मलाई बुझ्यौ न मैले तिमीलाई बुझेँ, तिम्रो बाध्यतालाई बुझ्ने महसुस गर्न सकेँ। आज मलाई महसुस भन्दा पनि पश्चाताप लागिरहेछ, किनकि तिमीले मलाई अनि मैले तिमीलाई विश्वास, माया र एक अर्कालाई बुझ्नुभन्दा पनि हामीले समयलाई चिन्न सकेनौँ। यसरी मैले समयलाई दोष दिन खोजेको पनि होइन, न तिमीलाई न मलाई नै। दोष कसैको थिएन, बस हामीलाई समयले एक अर्कासँग भेट गरायो अनि तिमीलाई मलाई एक अर्कातिर आकर्षण हुन अनुकूल वातावरण मिलायो। अचानक देख्दा भेट्दा एक अर्कासँग बोल्न नसके पनि भित्री मनदेखि दुःख सुख सुनाएर मुसुक्क मुस्कुराउन सक्ने एकान्त शानदार क्षण बनायो। म तिम्रो बारेमा केही कुराहरू मनमा नै खेलाउने गर्थेँ कि हाम्रो फेरि भेट भए हुन्थ्यो। संजोगवश भेट पनि भयो अनि तिमीबाट धेरै धेरै टाढा हुन पनि पर्यो, कारण तिमीलाई सोध्नु छ। म यो जान्दछु समयले हामीलाई भेट गरायो, एक अर्कामा परिचित पनि, मनभरि मायाका पुष्पगुच्छाहरू हुर्कायो अनि फक्रन नपाउँदै समयले नै ल्यायो आँधीहुरी अनि कुनै किनारतिर फ्याँके मलाई।